TheYachannel.com.
साता दिन यता समाचारको सर्वाधिक चर्चामा, गुगलको अधिक खोजीमा र युट्युबमा बढी हेरिएको पात्र हो डाक्टर मसुर गुलाटी। भारतीय सोनी च्यानलको कमेडी सो the Kapil Sharma सोमा डाक्टर गुलाटीबाट फेमस बनेका सुनील यति बेला कार्यक्रम होस्ट कपिलसँगको झगडा र त्यसपछि उत्पन्न विवादका कारण चर्चाको लाइमलाइटमा छन्। अस्ट्रेलियाको सो सकेर एयर इन्डियाको प्लेनबाट मुम्बई फर्किने क्रममा रक्सीले मातेका कपिलले सुनीललाई जुत्ताले हानेको, गाली बेइज्जती गरेको खबर बाहिरिएपछि घटनाक्रमले दिनहुँ ट्वीस्ट लिइरहेको छ। कपिल र सुनीलको ट्विटरमा नोकझोक चलिरहेको छ। यहाँसम्म कि सुनीलले कपिलको सो छोडेर आफैले नयाँ होस्ट गर्दैछन् भन्ने सम्मका खबर आइरहेका छन्। तर अप्रिल फुलको पूर्व सन्ध्यामा घटित सबै घटनालाई पूरा विश्वास गरिहाल्न सक्ने आधार भने बनिसकेको छैन, किनकि सुनीलले कपिललाई छोडेको यो पहिलो घटना पनि होइन। कलर्स टिभीमा छँदै कमेडी नाइट विथ कपिलमा गुत्थीबाट फेमस थिए सुनील। चर्चाको चुलीमा रहेको बखत सुनीलले सो छोडेका थिए र पछि आए। त्यसपछि उनले फ्यानलाई भनेका थिए, म फेरि आएको छु मुख उठाएर, मलाई हेर्नुहोला। महिलाको गेटअपमा गुत्थी बनेर देखिने सुनीलले त्यस बेला नै कपिलसँग अलगिनुको कारण खोल्न चाहेनन्। म कपिललाई धेरै आदर गर्छु र उनले पनि मलाई माया गर्छन्। कपिलले मलाई सबैभन्दा बढी रुचाउँछन्। सुनीलले त्यसपछि कपिललाई डाक्टर गुलाटी र रिङ्कु भाभी जस्ता असरदार क्यारेक्टर बनेर कपिल शर्मा सोसम्मै साथ दिए। फिल्ममा छिटफुट रोलबाट दर्शकलाई हँसाउँदै सङ्घर्षको लामो यात्रा तय गरे पनि सुनीललाई कमेडियनका रूपमा चिनाउने काम कपिलले नै गरिदिए। त्यसअघिको उनले गुटुरगु नामक साइलेन्ट कमेडी सोका 26 एपिसोड सकेर करियर सुरु गरेका थिए। पछि मनिष पलसँग स्टार प्लसमा मेड इन इन्डिया पनि गरे, तर दर्शक रिझाउन सकेनन् र छिट्टै सो बन्द पनि गरियो। कपिल शर्मा सोमा भने सुनीलले आफ्नो क्षमताको रौद्र रूप नै देखाइदिए। क्यारिकेचर र स्ट्यान्ड अप कमेडीमा होस्ट कपिललाई पछिल्लो चर्चाका मामिलामा समेत उछिनेका थिए सुनीलले। पछिल्लो पटक उनी उक्त सोमा अमिताभ बच्चनको गेटअप र क्यारिकेचरमा दर्शकलाई चकित पारेका थिए। प्लेनमा भएको भनिएको झगडापछि कपिलले सुरुवातमा भनेका थिए, म प्राय सुनीलसँग झगडा गर्छु, हामी राम्रो कामका लागि हेल्दी फाइट गर्ने गर्छौँ। त्यसो त उनले केही असमझदारी देखिए पनि समस्या आउने खालको नभएको जिकिर गरेका थिए, तर अवस्था उनले सोचे जस्तो काबुमा रहेन। सुनीलले लामो ट्विट गर्दै भनिदिए, भाइजी तिमीले गहिरो चोट पुर्यायो, तिमी जस्तै सफल र क्षमतावान सबै हुँदैनन्, तर जब हुन्छन् नि तिमीलाई कसैले महत्त्व दिने छैनन्, त्यसैले अरूको पनि अस्तित्व स्वीकार्न सिक, भगवान जस्तो बन्न नखोज। सुनीलको लामो मौनतापछिको उक्त ट्विटपछि भने कपिलको दिनहुँ जसो माफी माग्नुमै बितिरहेको छ। कपिललाई थाहा छ सुनील बिना उनको सोको रथ पहिले जस्तै कुद्नेवाला छैन। सुनीलसँगको झगडापछि यति बेला कपिलका फ्यानमा भारी गिरावट आएको छ। मसुर गुलाटीबाट दर्शकको मन जितिरहेको सुनीललाई रक्सीको नसामा दुर्व्यवहार गरेको भन्ने घटनाले कपिललाई ब्याकफायर भइरहेको छ। पछिल्ला केही सुनील बिनाका एपिसोडलाई युट्युबमा डिसलाइक गर्नेको लहर त देखिएको नै छ। कमेन्ट पनि कपिल विरुद्ध र सुनीलका पक्षमा अधिक छन्। तैपनि घटना अझै शङ्कास्पद नै छ। समाचारले पनि यकिन रूपमा झगडा भएको ठोकुवा गर्न सकिरहेको छैनन्। त्यसो त कपिलले नै फेसबुक मार्फत सुरुवातमै भनेका छन्, सुनील पाजीसँग झगडा भएको बारे अचानक सुने। सुरुमा त यो कुरा कहाँबाट कुन उद्देश्यले आइरहेको छ, के यो साँच्चै विश्वासयोग्य, झगडा भएको कसले देख्यो? त्यसो त यति बेला केही आलोचकले टिभीको टिआरपी बढाउनका लागि पनि जानाजानी यो प्रपञ्च रचिएको आरोप लगाउन थालेका छन्। प्लेनमा सार्वजनिक रूपमा यात्राका क्रममा झगडा भएको भए अन्य तेस्रो पक्ष साक्षी हुनुपर्ने वा एयर इन्डियाले झगडा गर्नेलाई कारवाही चलाउनु पर्ने राय ती आलोचकहरूको छ। शङ्का गर्नेका लागि सन्निकटमा रहेको अप्रिल फुल पनि आधार बनिरहेको छ। पछिल्लो खबरमा त सुनील पुनः कपिल शर्मा सोमा फर्किने अड्कल पनि काटिएको छ भने केहीमा सुनीलको नयाँ सोको नाम समेत दिन थालिएको छ। जे होस्, पछिल्लो घटनाबाट सुनीलको शक्ति प्रदर्शन राम्रै देखिएको छ। यसले कपिलसँगको शक्ति सन्तुलनमा मिस्टर गुलाटीलाई फाइदा नै होला, यदि फेरि एकसाथ देखिएको खण्डमा।
TheYachannel.com.